स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु प्योर कम्पनीको आज 16 दिनको कारोबार रकमलाई लिएर आएको छु। आज कम्पनीको सेयर प्रि ओपनमा 23.08 अङ्कले बढेर 1231मा चाहिँ यसको 40 किताको कारोबार भएको थियो। त्यस्तै आज दिनभरिमा कम्पनीको सेयरमा 2,29,840 किताको आज कारोबार भएको छ भने आजको टर्नओभर 27,86,90,359 किताको रुपियाँको आज यसको कारोबार भएको छ, यसको टर्नओभर आएको छ। त्यस्तै टप बाईमा ब्रोकर नम्बर 42ले 17,055 किता 1129.52 पैसाको रेटमा चाहिँ बाई गरेको छ भने टप सेलमा ब्रोकर नम्बर 58ले चाहिँ 33,470 किता 1155.49को रेटमा चाहिँ सेल गरेको छ। त्यस्तै टप होल्ड गर्नेमा चाहिँ 40 नम्बरको ब्रोकरले 6,617 किता होल्ड गरेको छ भने 64 नम्बरको ब्रोकरले 6,546 किता चाहिँ होल्ड गरेको देखिन्छ। त्यस्तै टप 10 ब्रोकरको नेट बाई एन्ड सेल रेसियोबाट हेर्दाखेरि 1.92 देखिन्छ, जुन राम्रै छ, एकभन्दा माथि भएको राम्रै हो। त्यस्तै बाई डिमान्डतर्फ हेर्दा कम्पनीको सेयरमा चाहिँ सुरुमा 50-60 हजारसम्मको बाई डिमान्ड आएको थियो, अन्त्यमा भने कम्पनीको सेयरमा चाहिँ सेलर एकदमै धेरै चाहिँ हाबी भएर कम्पनीको सेयरमा चाहिँ आज अन्तिमतिर बाई डिमान्ड थिएनन्। त्यस्तै आज कम्पनीको सेयर चाहिँ ओपन हुने बेलामा 1231मा ओपन भएको थिएन, हाईमा कम्पनीको सेयर चाहिँ सर्किट लगाएर 1327.90 पैसा पुगेको थियो। त्यस्तै बन्द हुने बेलामा कम्पनीको लास्ट ट्रान्ज्याक्सन प्राइस 1086.50 पैसामा बन्द भएको छ। आज कम्पनीको सेयर सदाजसो 15 पटक लगातार सर्किट लगाउँदै आएको थियो, आज 16 पटक पनि सर्किट लगाएको थियो। तर आज भने बन्द हुने बेलामा कम्पनीको सेयर 16 पटकमा चाहिँ -10% सर्किट लगाएर पर किता 120.7 पैसाले घटेर कम्पनीको सेयर मूल्य 1086.5 पैसामा पुगेको छ। त्यस्तै 16 दिनसम्म चाहिँ आइपिओ होल्ड गर्ने लगानीकर्ताहरूले सदाजसो कमाइरहने लगानीकर्ताहरूले आज भने गुमाउनु परेको छ। अहिलेसम्म यो कम्पनीको सेयर होल्ड गर्ने लगानीकर्ताहरूको पोर्टफोलियोमा 10,865 रुपियाँ रहेको छ भने आज मात्र होल्ड गर्ने लगानीकर्ताहरूले 1207 रुपियाँ चाहिँ लस बेहोर्नु परेको छ। त्यस्तै 16 दिनसम्मको कारोबार रकम हेर्दाखेरि कम्पनीको सेयरमा चाहिँ 2,62,100 किताको कारोबार आएको छ भने पछाडि कम्पनीको सेयरमा आज 81 सप्लाई आएको छ। त्यस्तै प्योर कम्पनीमा चाहिँ सजिलो ज्ञान हेर्ने साथीहरूको पहिलो टार्गेट र दोस्रो टार्गेट चाहिँ हिजै पुग्न सफल भएको थियो। हिजो मैले तपाईँहरूलाई भनेको थिएँ तेस्रो टार्गेट भने आजको कारोबार रकम पछाडि राख्ने निर्णय थियो, तर आज 16 दिनमा भने अहिलेसम्मकै ठुलो सप्लाई आएको कारणले गर्दाखेरि हामी योभन्दा माथि जान सकिएन र मैले तपाईँहरूलाई भन्दै पनि आएको थिएँ प्योर कम्पनीलाई चाहिँ धेरै आशा नराख्नु होला, 1000देखि 1200सम्म राखौँ, त्योभन्दा माथि चाहिँ सप्लाई हेरेर राख्नेछौँ भनेको थियो, तर नभन्दै ठुलो रूपमा चाहिँ सप्लाई आयो। त्यस्तै अब हिजोको भिडियोमा चाहिँ कमेन्ट गर्ने सर्भिसहरूको कमेन्टलाई लिन्छु। त्योभन्दा अगाडि चाहिँ मेरो दिदीले चाहिँ यहाँ कमेन्ट गर्नुभएको र जानुका बानिया दिदीले चाहिँ यो भाइको कुरा सुनेर 997मा सोल्ड गरियो, धेरै सप्लाई आएको भोलिपल्ट चाहिँ भनेर लेख्नुभएको थियो। त्यस पछाडि चाहिँ उहाँले चाहिँ कतिमा सोल्ड गर्नुभएको रहेछ भन्दाखेरि चाहिँ जुन कि आइतबार 10,620 किताको सप्लाई आएको थियो भने त्यसको भोलिपल्ट जम्मा 7,330 किताको चाहिँ सप्लाई आएको थियो कि कसरी चाहिँ त्यसको भोलिपल्ट धेरै सप्लाई आएर तपाईँले सोल्ड गर्नुभयो त नि। मैले त तपाईँहरूलाई के भनेको थिएँ, रिस्क नलिनेहरूले चाहिँ 1100 1000मा सोल्ड गर्नु भनेको थिएँ कि मैले तपाईँलाई सोल्ड चाहिँ सप्लाई जुन दिन धेरै आउँछ त्यो दिन गर्नु भनेको थिएँ। तपाईँले 10,620 किता कारोबार भयो आइतबार, सोमबार 7,330 किताको कारोबार भयो, तपाईँले त्यही दिन सोल्ड गरिदिनु भयो। त्यो दिन त सप्लाई आएको थिएन, तपाईँले मङ्गलबारतिर सोल्ड गर्नु पर्थ्यो अथवा बुधबारतिर सोल्ड गर्नुपर्ने थियो। तपाईँले चाहिँ अलिक चाँडै गर्नुभएको छ, केही छैन। अब तपाईँले सोल्ड गरे पनि 997मा तपाईँले सोल्ड गर्नुभएको छ, तपाईँको रेटमा आयो भने फेरि तपाईँ बाई गर्न सक्नुहुन्छ। त्यस्तै नारायण अधिकारी सरले लेख्नुभएको छ आज घटेको छ भनेर लेख्नुभएको थियो। मैले हिजै भनेको थिएँ तपाईँलाई भोलि भने केही सप्लाई आउन सक्ने सम्भावना छ भनेको थिएँ। हजुरले गर्दा आउँछ जस्तो लागेको छ, 2000 मजाले पुग्ने थियो, 1500मा हेरौँ भनेर थाहा नभएकाले सोल्ड गरेका छन् भनेको थियो। मैले तपाईँलाई भन्दै आएको थिएँ सजिलो ज्ञान हेरेर मात्र होल्ड गरेर हुँदैन, किनभने आज कम्पनीको सेयरमा 81 ठुलो मात्रामा सप्लाई आएको छ। त्यो कारणले गर्दाखेरि मैले चाहिँ धेरैजनालाई चाहिँ सोल्ड गर्नको लागि भनिसकेको थिएँ र रिस्क लिनेलाई मात्रै होल्ड गर्न भनेको थिएँ। अब बाँकी डिसिजन तपाईँहरूले गर्नु होला के गर्नुभएको छ। त्यस्तै स्पिकर सुभाषले लेख्नुभएको थियो बिहेबारी बिस्के पारी भन्नुभएको थियो। मैले तपाईँहरूलाई भनेको थिएँ यो कम्पनीलाई चाहिँ क्रेस्ट ओमेगा श्री फार्मास्युटिकल जति टार्गेट नराख्नु होला, किनभने कम्पनी त्यति पुग्दैन भनेको थियो। अहिले तत्काल चाहिँ कम्पनी पुग्ने छाँटकाट छैन भनेको थियो। त्यही भएर मैले यसको चाहिँ एभरेजमा नै यसलाई के गरिदिएको थिएँ त 1000देखि 1200लाई टार्गेट राखेको थिएँ होइन। त्यस पछाडि राम सौगात सरले लेख्नुभएको छ यो बिचके टार्गेट भन न साथीहरू राम्रो छ अरूभन्दा भन्नुभएको थियो। राम्रो अरूभन्दा चाहिँ बिल्कुल छैन है। मैले तपाईँलाई भनेको छु यो कम्पनी चाहिँ तपाईँहरूले अदर सेक्टरको भएर तपाईँहरूलाई त्यस्तो लागेको, कम्पनीले कुनै पनि बोनस दिन सक्ने सम्भावना छैन।
अहिले तत्काल। र राम्रो के को आधारमा भन्नुभएको छ होइन, अब योभन्दा राम्रो त ओमेगा श्री फार्मास्युटिकल अब औषध उत्पादन गर्ने कम्पनी रहेको छ, अर्को माइक्रो इन्सुरेन्स कम्पनीहरू होइन, यो अदर सेक्टरमा पर्ने सोलरबाट बिजुली उत्पादन गर्ने कम्पनी हो। राम्रो चाहिँ केलाई भनिन्छ होइन, त्यो तपाईँहरू नबुझेर हो। र अर्को कुरा तपाईँहरूलाई चाहिँ अब असारको 5 गते त आइपिओ निष्कासन गर्न लागेको छ, जुन चाहिँ स्वस्तिक लघु वित्तले चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। मैले चाहिँ तपाईँहरूलाई भन्छु कुनै पनि कम्पनीको भिडियो चाहिँ मैले डेट फिक्स भए पछाडि मात्र लिएर आउँछु होइन। फेरि तपाईँहरूलाई मैले किन जानकारी गराइदिएको भन्दा वैदेशिक रोजगारीको लागि छुट्याइदिन्छ, त्यस पछाडि चाहिँ यो कम्पनीले एकैपल्ट के गर्छ त सर्वसाधारणको लागि छुट्याइदिन्छ होइन। त्यो कारणले गर्दाखेरि कम्पनीले चाहिँ 2,31,000 किता चाहिँ सर्वसाधारणको लागि रु 100 रुपियाँको दरमा चाहिँ आइपिओ निष्कासन गर्ने भएको छ। कहिले निष्कासन गर्छ भन्ने चाहिँ ठेगान छैन है, अब यसको डेट फिक्स भएको छैन। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ आफ्नो एकाउन्टमा पैसा जम्मा गरेर राख्नु होला। त्यस्तै पण्डित शाहदेवले लेख्नुभएको छ होल्ड गर्दा राम्रो कि सोल्ड गर्दा राम्रो प्योर कम्पनीलाई भन्नुभएको थियो। मैले तपाईँहरूलाई के भनेको छु भने कम्पनीलाई चाहिँ किन होल्ड गर्ने होइन, अहिले तत्काल होल्ड गर्नको लागि चाहिँ मैले के भनेको छु भन्दा हाई रेटमा पुग्छ तपाईँहरू सोल्ड गर्नुहोस्, यदि त्यही कम्पनीलाई तपाईँहरू फेरि बाई गरेर राख्न मन लाग्छ भने फेरि घटेको बेलामा तपाईँहरू बाई गर्न सक्नुहुन्छ भनेको थिएँ। अब त्यो तपाईँहरूले आफ्नो डिसिजन गर्ने हो होइन। र मैले तपाईँहरूलाई योभन्दा अगाडि पनि 1000 1100मा सोल्ड गर्नुहोस्, अब रिस्क नलिनेहरूले सोल्ड गर्दै जानु होला भन्दाखेरि मलाई कमेन्टमा के आएको थियो भने तिमीले चाहिँ सोल्ड गर्ने किन भनेको, किन कतिपय लगानीकर्ताहरूलाई नयाँहरूलाई थाहा हुँदैन, उहाँहरूले चाहिँ कम्पनी राम्रो होला भनेर होल्ड गरिदिइराखेको हुनुहुन्छ होइन। तर होल्ड के को लागि गर्ने त नि, हामीले त्यो जान्नु पऱ्यो नि त पहिला सुरुमा चाहिँ होइन। यो चाहिँ के हो त भन्दा अहिलेसम्म होल्ड गरेको भएर कम्पनी बढेको हो। जब यसमा आइपिओ होल्डरले सोल्ड गरिदिए, आज हेर्नु त यो कम्पनीको सेयरमा चाहिँ पछि पटक त के थियो त बाई डिमान्ड नै हराएको थियो कि सेलर यति धेरै आयो कि सेलर अब घट्छ भनेर कम्पनीको सेयरमा यति सेलिङ प्रेसर दिए। जब आइपिओ होल्डरले सोल्ड गर्न सुरु गरेपछि कुनै कसैले पनि रोकेर रोकिनेवाला थिएन होइन। मैले जतिजनालाई भनेको थिएँ सोल्ड गर्ने चाहिँ बेला आएको हो, त्यही भएर मैले हिजोकै भिडियोमा भन्थेँ भोलि हेरौँ, त्यस पछाडि मात्रै हामीले तेस्रो टार्गेटलाई हेर्नेछौँ भनेको थिएँ। मैले हिजोकै भिडियोमा अब भने 1500 राखौँ भनेको थिइनँ अहिले पछाडि भनेर। मलाई के डाउट लागेको थियो भने यो कम्पनीमा चाहिँ बिहिबारमा चाहिँ के सेलिङ प्रेसर आउँछ भन्ने थियो भने गएको आइतबारको 10,000 किताको मात्र सप्लाई आउँछ होला भन्ने सोचेको थिएँ। तर यसमा के भन्दा आज चाहिँ आइपिओ होल्डरले पनि सेल गरे र 35-40 हजारसम्मको सप्लाई आएको भए केही पनि फरक पर्थेन। तर कम्पनीको सेयरमा त 2,29,840 किताको सप्लाई आएको छ, जुन भनेको अहिलेसम्मको सबैभन्दा धेरै सप्लाई हो। र अब के गर्ने भन्दाखेरि चाहिँ यो आइपिओ होल्डरहरूको लास्ट अहिले अन्तिमतिरको सेलिङ प्रेसर देख्दाखेरि चाहिँ यसमा केही सेलिङ प्रेसर आउन सक्ने सम्भावना अझै 1-2 दिन देखिन्छ के। किन भन्दाखेरि चाहिँ तपाईँको अन्त्यतिर आएर धेरै सेलिङ प्रेसर धेरै आत्तिन्त लगानीकर्ताहरू, यो कारणले गर्दाखेरि कम्पनीको सेयर त अलिक तत्काल बढ्नको लागि त अलिकति दिन केही रोक्छ कि जस्तो लागेको छ। अब सप्लाई एक्कासी आयो, एकदम लो प्राइसमा आयो नि त, आज एकदम सप्लाई आयो जुन 2,29,840 किता बाई त गरे नि त यो होइन। यो कारणले गर्दाखेरि चाहिँ त्यति डराउनु पर्ने सिचुएसन त छैन, तर बढ्नको लागि चाहिँ अब अलिक केही समय चाहिँ किन टाइम लाग्छ भन्दाखेरि चाहिँ लगानीकर्ताहरूले चाहिँ गएका कम्पनीहरू जसरी घटेको छ त्यसरी नै घट्ने हो कि भनेर चाहिँ सेलिङ प्रेसर दिएको हुन्। तिनीहरूको यो सेलिङ प्रेसर नसकिएसम्म चाहिँ तत्काल बढ्न सक्दैन। अब 1-2 दिन चाहिँ तपाईँहरूले चाहिँ यो कम्पनीलाई चाहिँ अब बाईको लागि पनि नहेर्नु होला। त्यस्तै अब सेल गर्न चाहनेहरूले चाहिँ मैले अघि नै पनि भनेको छु 1000 रुपियाँ पर कितादेखि 1200मा रिस्क नलिनेहरूले सोल्ड गर्नुहोस्, रिस्क लिनेले होल्ड गर्नुहोस् भनेको छु। बाँकी निर्णय डिसिजन आफ्नो गर्नु होला। र मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ मैले आफूले भनेको जस्तो ठ्याक्कै मिल्नुपर्छ भन्ने चाहिँ म मान्दिनँ होइन। जस्तो जानुका दिदीले भन्नुभएको थियो भाइको कुरा सुनेर सोल्ड गरियो, मैले त रिस्क नलिनेहरूलाई सोल्ड गराइदिएको हो कि। हस्त साथीहरू, अब आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला।